नमस्कार सम्पूर्ण मित्रवर्गहरू, तपाईहरुको निमित्त श्रावण महिनाभरि नै वृष राशि भएका व्यक्तिहरूको निमित्त के कस्तो रहनेछ, शिक्षा स्वास्थ्य के कस्तो लाभ, के कस्तो हानि, कस्ता कस्ता कार्यहरू सिद्धि रहनेछ, जुन कस्तो प्रकारको फल ल्याएर उपस्थित भएका छन् त सूर्यनारायणले श्रावणको महिनाभरि नै, साउनको महिनाभरि नै के कस्तो फल रहेको छ त भन्ने विषयहरूमा चर्चा परिचर्चा भने आजको यो प्रस्तुतिमा अवश्यमेव रहनेछ। किनकि सूर्यले जुन मिथुन राशिलाई छोडेर कर्कट राशिमा प्रवेश गरे पश्चातै केही राशिहरूको निमित्त लाभै लाभ र केही राशिहरूको निमित्त केही हानिको स्थिति अवश्यमेव बनेको छ मित्रवर्गहरू। र वृष राशि भएका व्यक्तिहरूको निमित्त कस्तो फल रहनेछ, कुन भावमा गोचर गरिरहेका छन् र सूर्यनारायणको कृपा प्राप्त भएर कस्ता कस्ता कार्यहरू सिद्धि हुनेछन् भन्ने जस्ता विविध कुराहरूको आज हामी चर्चा परिचर्चा भने अवश्यमेव यो प्रस्तुतिहरूमा गर्नेछौँ। यदि तपाईले यो पहिलो पटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने यो आध्यात्म ज्योतिष च्यानललाई यो तपाईले सब्स्क्राइब गरेर साथै एक भिडियोलाई पनि एउटा लाइक पनि अवश्य गर्न नभुल्नुहोला भन्ने बिन्ती हजुरहरू समक्ष छोड्दै अब तपाई सबैभन्दा पहिले सूर्यनारायणको कस्ता कस्ता ठाउँहरूमा सिद्धि रहने गर्दछ त, कस्ता कस्ता कार्यहरूलाई पूर्णता प्राप्त गर्ने गर्दछन् त सूर्यनारायणले भन्ने कुराहरूलाई सबैभन्दा पहिले विचार गरौँ। सूर्यनारायण भनेको हाम्रो शरीरमा भएको इनर्जी भन्ने कुरा सबै कुराहरू भने हाम्रो सूर्यनारायणबाट नै हेरिने गर्दछ। तपाईको पढाइ लेखाइ, बुद्धि, विचार शक्ति, तर्क शक्तिहरू, विश्लेषण गर्न सक्ने शक्तिहरू सबै भनेको व्यापारहरूमा निपुणता, परिपूर्णता, शिक्षाहरूलाई परिपूर्णता प्राप्त गर्ने एउटा क्षमता भएको सूर्यनारायण नै हुन्, जसलाई भनिन्छ ग्रहका राजा भनेर पनि राजाको संज्ञा पनि दिएको छ। किनकि जब राजा बलियो हुने गर्दछ भने अन्य अरू राजाको अर्डरमा चल्ने भएको कारणले गर्दा सूर्यनारायणको कृपा हाम्रो जीवनहरूमा प्राप्त हुनु भने अत्यावश्यक नै रहेको छ र जसले गर्दा हामीलाई सरकारी क्षेत्रहरूमा प्रमोसन गर्नको लागि, सरकारी क्षेत्रहरूमा जागिर खानको लागि र देश विदेशहरूको यात्राहरू गर्नको लागि पनि सूर्यनारायणको बल हामीमाथि हुनु अत्यधिक आवश्यक नै रहेको छ। अब साउनको महिनाभरि नै वृष राशि भएका व्यक्तिहरूको निमित्त कस्तो फल रहन्छ त अब हामी प्रस्तुति र विषयवस्तुतिर नै जाउँ। तपाईले स्क्रिनमा पनि देख्नु भएको छ कुन कुन राशिहरू कुन कुन ठाउँहरूमा रहेका छन्, मैले स्क्रिनमा पनि राखिदिएको छु कुण्डली र त्यही हिसाबले पनि म त्यही हिसाबले नै फलादेश हजुरको निमित्त गर्दै जानेछु र के के क्षेत्रहरू राम्रो छ, कुन कुन क्षेत्रहरूमा नराम्रो रहेको छ त अन्य ग्रहहरूको पनि प्रभाव नै रहनेछ। र जसको प्रभावले जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त एक त खुसीको कुरा पनि रहेको छ श्रावणको महिनाभरि नै, किनकि बृहस्पतिको लग्नमा र मंगलको लग्नमा साथ हुनु अथवा वृष राशिमा हुनु भनेको अत्यधिक राम्रो रहेको छ भन्ने कुराहरूलाई पनि हामीले कहिल्यै पनि भुल्नु हुँदैन, कहिल्यै पनि बिर्सिनु भने अवश्यमेव हुँदैन। जसको कारणले गर्दा धन क्षेत्रहरूलाई भने मजबुती अवश्यमेव दिनेछ अथवा धनका क्षेत्रहरू, धनका मार्गहरू कुनै रोकिएका थिए भने ती धनबाट प्राप्त हुने मार्गहरू पनि बिस्तारै खुल्दै जाने स्थितिहरू पनि बन्नेछ। धनको कारणले गर्दा कुनै पनि रोकिएका कार्यहरू छन् भने ती अवश्यमेव पूर्ण बन्ने योगहरू बनेको छ। जीवनहरूमा मान सम्मान र प्रसिद्धि प्राप्तिको पनि योगहरू रहेको छ। मंगलले शारीरिक शक्ति र ऊर्जाहरू भने अवश्यमेव प्रदान गर्नेछन् र बृहस्पतिले बुद्धि, विवेक र साथसाथै धन क्षेत्रहरूलाई पनि मजबुत अवश्यमेव बनाउनेछन् र जसले गर्दा धार्मिक कार्यहरू, धार्मिक यज्ञ अनुष्ठानहरू गर्ने कार्यहरूलाई पनि धार्मिक क्षेत्रहरूतिरलाई नै अलिकति, आध्यात्मिक क्षेत्रहरूतिरलाई नै अलिकति बढोत्तरी दिने अवश्यमेव रहेका छन्। र त्यस्तै गरेर धनभावको स्वामी र वाणी भावको स्वामी जुन बुध ग्रह रहेका छन् चतुर्थ भावमा गएर परिभ्रमण गरेको कारणले गर्दा जीवनहरूमा सुख शान्तिको आगमन हुने, गाडी वाहनहरूको सुखहरू प्राप्ति गर्ने, तपाईले जुन व्यवसाय गर्नुभएको छ, हुनसक्छ कुनै न कुनै कार्यले कसैले व्यापार गर्नुभएको होला, कसैले व्यवसाय गर्नुभएको होला, कुनैले शिक्षक पेसाहरू गरिरहनु भएको छ, कसैले कृषि पेसालाई अँगालिरहनु भएको छ, जो जुन ठाउँहरूमा लाग्नु भएको छ भने त्यही क्षेत्रहरूबाट पनि तपाईले लाभ प्राप्त गर्नुहुन्छ भन्ने कुराहरूलाई पनि यहाँ इङ्गित गर्न खोजिरहेको छ। र त्यसैले गर्दा सूर्यनारायण भने तेर्सो स्थानमा चन्द्रमाको राशि कर्कट राशिमा प्रवेश गरेका छन् र साथसाथै शुक्रको साथमा सूर्य ग्रह पनि बसेका छन्। हो, यसको कारणले गर्दा के बुझ्न सकिन्छ भने शुक्र भनेकी साक्षात धनकी देवी लक्ष्मी भनेर पनि भनिन्छ। जब धनकी देवी लक्ष्मीको साथमा नारायण गएर रुजु हुन्छन् अथवा समाहित हुन्छन् अथवा सँगसँगै बसेका हुन्छन् भने अवश्यमेव जीवनहरूमा वृष राशि भएका व्यक्तिहरूले श्रावणको महिनामा विशेष गरेर धनहरू आर्जन गर्नुको निमित्त भने चारैतिरहरूबाट बाटाहरू नखुल्लान् पनि भनेर भन्न सकिँदैन। चारैतिरहरूबाट प्रसिद्धि सम्मानहरू पनि प्राप्ति गर्ने र शुक्र ग्रहले भौतिक सुख सम्पत्तिहरूलाई त प्राप्त गर्दछ, तर हामीलाई सूर्य ग्रहले भने हामीलाई उच्च पदस्थ व्यक्तिहरूसँग उच्च अथवा ठूला ठूला कार्यहरू पनि पूर्णता प्राप्त हुने योगहरू पनि अवश्यमेव बनेको छ श्रावणको महिना भरि नै वृष राशि भएको व्यक्तिको निमित्त। र साथसाथै सुख क्षेत्रमा बुध ग्रह आएर बसेको छ। सुख क्षेत्रको स्वामी पराक्रममा गएर बसेको कारणले गर्दा, पराक्रमको कारणले गर्दा, आफ्नो बुद्धि विवेकको कारणले गर्दा र आफूमा भएको विचारधाराको कारणले गर्दा जीवनहरूमा सुख प्राप्ति गर्ने योगहरू पनि अवश्यमेव अवश्यमेव बनेर गएको छ। घरमा सुख शान्तिको आगमन पनि प्राप्त हुने योगहरू पनि अवश्यमेव बनेको छ। र पाँचौं स्थानमा आएर केतु ग्रह बसेको छ र पाँचौं भावको स्वामी बुध ग्रह चतुर्थ भावमा गएर बसेको कारणले गर्दा अलिकति स्वास्थ्यहरूमा पनि अवश्यमेव सावधानी पनि रहनुहोला। यो महिना तपाईहरूको निमित्त भने अलिकति पेटहरूसँग सम्बन्धित केही समस्याहरू भने बल्झिएर जाने अथवा बढेर जाने योगहरू पनि अवश्यमेव बन्ने योगहरू बनेको छ। यदि तपाईँ कुनै पनि पेटमा भएका रोगहरूद्वारा ग्रसित हुनुभएको थियो भने रोगबाट अलिकति निर्मूल नभएर रोगले अलिकति च्याप्ने योगहरू पनि बनेको छ। यदि रोगी हुनुहुन्थेन भने पनि केही अधिकाधिक क्षेत्रहरूमा भने अवश्यमेव रोगहरू देखिने योगहरू पनि बन्दै गएको छ। र शत्रु क्षेत्रको स्वामी जुन शुक्र ग्रह तृतीय पराक्रम क्षेत्रमा गएको कारणले गर्दा जुन शत्रुहरू तपाईहरूका थिए ती शत्रुहरूले तपाईहरूलाई सताइरहे तापनि तपाई शत्रु भावको स्वामी पराक्रममा भावमा भएको कारणले गर्दा, तपाईमा भएको पराक्रममा, तपाईमा भएको साहसको कारणले गर्दा, तपाईमा भएको पुरुषार्थको कारणले गर्दा शत्रुहरू पनि एक आपसमा टाढिएर जाने योगहरू पनि बनेको छ वृष राशि भएका व्यक्तिहरूको निमित्त। र गृह सुखहरू प्राप्ति गर्ने खासै त्यति राम्रो योगहरू देखिँदैन र साथसाथै श्रीमान श्रीमती बीचहरूको सम्बन्ध, साथीभाइहरूको सम्बन्धहरू पनि त्यति राम्रो भएर प्रगतिशील बन्ला भनेर पनि भन्न सकिँदैन। केही न केही सानातिना मतभेद र जाल झेलहरूको स्थिति भने अवश्यमेव बन्ने योगहरू पनि बनेको छ। र त्यसै कारणले गर्दा जुन दाम्पत्य जीवनहरूमा दाम्पत्य सुख प्राप्तिको लागि अलिकति केही बाधा भने अवश्यमेव रहनेछ। र यदि तपाईँ वैवाहिक जीवनहरूसँग बाँडिनु भएको हो भने, यदि वैवाहिक जीवनसँग बाँडिनु भएको छैन भने, साथी हुनुहुन्छ भने तपाईहरूले साथीबाट पनि घातहरू हुने सम्भावना, केटा हुनुहुन्छ भने केटी साथीको लागि, केटीले हेर्दै हुनुहुन्छ भने केटा साथीबाट पनि के घातहरू हुन्छ भन्ने कुराहरूलाई पनि संकेत अवश्यमेव गरेको छ र त्यसैले गर्दा तपाईँ सावधानी रहनुहोला। र तपाईँको अष्टम स्थानको स्वामी लग्नमा गएर बसेको कारणले गर्दा केही धनहरू प्राप्ति गर्ने योगहरू पनि बनेको छ। पैतृक सम्पत्तिहरू प्राप्ति गर्ने, केही द्रव्यहरू पैसाहरू भने आफूले बिना मेहनतको पैसाहरू प्राप्ति हुने योगहरू पनि बनेको छ। र साथसाथै तपाईँले कुनै ठाउँहरूमा कारोबार गर्नको लागि लगाइएको रकम पनि वृद्धि भएर गएर पनि रहन सक्छ। तपाईँले कुनै तपाईँको साथमा कुनै चिट्टाहरू परेर पनि तपाईँहरूलाई आर्थिक प्रगति भने अवश्यमेव दिनेछ, किनकि तपाईँले मेहनत नगरेर धनहरू प्राप्ति गर्ने योगहरू बनेको छ वृष राशि भएका व्यक्तिहरूको निमित्त श्रावणको महिना। ल तपाईँको भाग्यभावको स्वामी र कर्मस्थानको स्वामी शनि ग्रह पनि भाग्य अथवा कर्मस्थानमा गएर बसेको कारणले गर्दा, पितृ स्थानमा गएर बसेको कारणले गर्दा र पितृ अथवा पिताहरूबाट पनि सुख सम्पत्तिहरू प्राप्ति गर्ने, भाग्यहरू चम्किने, पिताको कारणले गर्दा सुख सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ जुन वृष राशि भएका व्यक्तिहरूको निमित्त श्रावण अथवा साउनको महिनाभरि नै। र साथसाथै कर्मक्षेत्रहरू पनि राम्रो हुनेछ। र तपाईँले यदि जुन क्षेत्रहरूमा लागिरहनु भएको छ त्यही क्षेत्रहरूलाई कार्यकुशलता प्राप्त गरेर अथवा त्यही क्षेत्रहरूलाई दत्तचित्त भएर त्यो कार्यहरूमा अगाडि बढ्दै जानुभयो भने त्यो क्षेत्रले पनि तपाईँलाई उन्नति प्रदान नगर्ला पनि भनेर भन्न सकिँदैन मित्रवर्गहरू। आय क्षेत्रमा अलिकति राहु गएर बसेको छ र जसको कारणले गर्दा तपाईँ यदि पढाइ लेखाइ गर्ने विद्यार्थी हुनुहुन्छ भने तपाईँको अलिकति पढाइ लेखाइहरूमा मन्द रहनेछ अलिकति, किनकि राहुको प्रभाव विद्याभावमा परेको कारणले गर्दा अलिकति पढाइ लेखाइ क्षेत्रहरू पनि अलिकति कमजोर रहने स्थितिहरू पनि अवश्य बन्नेछ। किनकि तपाईँको विचारमा आएर जब राहु प्रवेश गर्दछ भने, किनकि हामीले जीवनहरूमा पढेर के प्राप्त गर्ने जस्ता भन्ने उच्छृङ्खल रहने जुन व्यवहार आचरणहरू भने अवश्यमेव ल्याइदिने गर्दछ अथवा मनलाई भड्का पार्ने खालका कुराहरू, अगाडि बढ्नको लागि प्रेरणा होइन हामीलाई गिराउनको लागि प्रेरणा गर्ने जस्ता कुराहरू भने अवश्यमेव बुद्धिहरूमा कमीपनहरू प्रदान गर्ने भएको कारणले गर्दा अलिकति तपाईँ पढाइ लेखाइ क्षेत्रहरू कम रहनेछ। र आय क्षेत्रहरू यदि तपाईँ विदेश बस्नुभएको व्यक्ति हुनुहुन्छ भने वृष राशि भएको व्यक्तिहरूको निमित्त तपाईँको आर्थिक स्थिति पनि यो महिनामा भने अवश्यमेव कम हुने योगहरू बनेको छ। र व्यय स्थान भनेको सुख स्वामी मंगल ग्रह लग्नमा आएर बसेको कारणले गर्दा ठिक छ, धन सम्पत्तिहरू प्राप्ति गर्ने योगहरू, आनन्दको योगहरू छ। विदेश वैदेशिक यात्राहरूको कामनाहरू पनि पूर्णता प्राप्ति गर्ने योगहरू बनेको छ मित्रवर्गहरू। तपाईहरूको निमित्त श्रावण महिनाभरि नै के कस्तो रहनेछ, के कस्तो हानि, के कस्तो शुभ र कुन कुन कार्यहरू गर्दाखेरि राम्रो, कस्तो सफलता जस्ता आदि विविध विषयहरू र प्रस्तुतिहरू मैले तपाईहरूको निमित्त चर्चा परिचर्चा गरेँ। र तपाईँले समग्र महिनाहरूलाई नै सफल र फलीभूत बनाउनुको लागि श्रावणको महिना भनेको एउटा अत्यन्त पवित्र महिना पनि हो, जसमा जुन यो धरा जुन पृथ्वी छ यसमा चारैतिर हरियाली नै हरियाली भएको र चारैतिरहरू भएका नदी नालाहरूमा जलमग्न भएको, जलले परिपूर्णता प्राप्त भएको यो महिनाहरूमा भगवान साम्ब सदा शिवजीलाई जलाभिषेक अथवा जलद्वारा भगवानलाई अभिषेक गर्न सक्नुभयो भने अवश्यमेव तपाईँका अभिष्ट कार्यहरू भने अवश्यमेव सिद्धि हुनेछन्। यो कुराहरू पनि गर्न नभुल्नुहोला भन्दै म आफ्नै दुई चारवटा बाणी दिव्य बाणीहरूलाई यही विराम दिने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण। अर्को प्रस्तुति तपाईँको मिथुन राशिसँग सम्बन्धित के कस्तो रहनेछ भन्ने प्रस्तुति रहनेछ। राधे।